हजुरलाई देखाउने गर्छु, राम्ररी हेर्नु होला। यो नरिवलको टुक्राहरू छ नि, यसको चाहिँ म कप बनाउँछु भनेर बनाउनु सुरु गर्छु। यो छ नम्बर कप ठ्याक्कै यसरी काट्नु होला यसलाई, ठुलो र सानो, बाङ्गो र टेढो। नमस्कार, जोजोलोपा स्थिरता श्रेष्ठको ब्लगमा म दुर्गा प्रसाद श्रेष्ठ नयाँ दिनको नयाँ अर्को भिडियो लिएर आएको छु। नयाँ कोही हेर्ने हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। र आज म घरमै बसी बसी, किनकि भोलि चुनाव छ, आज छुट्टीको दिनमा चाहिँ घरमै बसेर म केही गरौँ केही बनाऊँ भन्ने सोचले गर्दा बनाउँदैछु। र पुरा भिडियो हेरिदिनु होला, कस्तो लाग्छ भिडियो कमेन्ट गर्नुहोला, साथै माया धेरै गरिदिनु होला भन्दै पुरा भिडियो हेर्नुहोला। यसको ल साथीहरू, म चाहिँ एउटा चिज बनाउन गइरहेको छु, हजुरलाई देखाउने गर्छु, राम्ररी हेर्नुहोला। यो नरिवलको टुक्राहरू छ नि, यिनीहरूको चाहिँ म कप होइन, कप बनाउन जाँदैछु। राम्ररी हेर्नु होला, म यो कप बनाएर देखाउँछु हजुरहरूलाई। यो कति दिन लाग्छ, म चाहिँ आजदेखि यो सुरु गरेको छु खोस्टा निकाल्न। हेर्नु होला, यति छ मेरो। यो काम नलाग्ने, बेकारै काम नलाग्ने भयो, यो चाहिँ काम लाग्छ कि भनेर राखेको छु मैले। यसरी यसलाई चाहिँ निकालेर तल अडिने र माथि कप गरेर यसरी चाहिँ बनाउनु पर्ने छ साथीहरू। हेर्दै जानु होला, म बनाउँछु है त साथीहरू।
धेरै मिहिनेत गर्न हुने भयो त।
मिहिनेत त मिहिनेत पर्छ यो, एकैछिनमा त हुँदैन नि यो, निकै दिन लाग्छ यसलाई। साथीहरू, म यसको चाहिँ खोस्टा निकाल्दैछु, बाहिरको टुप्पो टुप्पी, यस्तो टुप्पी चाहिँ मैले फ्यालेर यसलाई खासो पेपर भन्छ, ल्याएर यसलाई घोटेर चिलो बनाएर अनि यसलाई चाहिँ गम ल्याएर र यसो ह्याक्सो ब्लेड ल्याएर यसलाई काटेर डिजाइन निकालेर, आज त बेलुका भइसक्यो है, 5 भइसक्यो। मैले यतिको यस्तो सबै निकालिसकेँ मैले। यहाँ गफ गर्दा गर्दै अहिले सबैलाई म राख्छु एक ठाउँ र अर्को कुनै दिन फुर्सदको बेला या स्कुल छुट्टीको बेला चाहिँ म यसलाई बनाउने छु र हजुरहरूलाई देखाउने छु। यति चाहिँ मैले बनाएँ, हेर्नु होला। मैले यो चाहिँ कार्टनमा चाहिँ सिम्पान गरेर राखेको छु। यसलाई चाहिँ कुन दिन भ्याउँछु म यसलाई चाहिँ अनि बनाउँछु साथीहरू, बनाएर देखाउँछु, हेर्नु होला। साथीहरू, म अस्तिको चाहिँ यो नरिवलको खोस्टाको चाहिँ यस्तो गरेर राखेको थिएँ कार्टनमा। यसको चाहिँ म कप बनाउँछु भनेर बनाउनु सुरु गर्दैछु साथीहरू, हेर्नु होला। यसलाई चाहिँ म घोटेर बनाउँछु। यसलाई चाहिँ ह्याक्सो ब्लेडले काटेर धेरै चुचो निक्लेको थियो, यो चाहिँ काटियो। काटेर मिलाएर स्ट्यान्ड बनाउनु पर्छ, काट्नु पनि गाह्रो हुन्छ ह्याक्सो ब्लेडले त। यो चाहिँ राखेर चाहिँ टिस्यु पेपर पनि ल्याएको छु। यो यसलाई चाहिँ भर्नलाई सजिलो हुन्छ भनेर। यस्तो बनाएको छु हेर्नु, भित्रबाट बाहिरबाट चिल्लो बनाउँदैछु यसलाई। एकदम फिनिसिङ बनाउनु पर्ने छ एकदम, हेर्दाखेरि मजाको देखियोस्। अगाडिको यो माथिको त्यो बनाउनु पर्ने भयो। यो कालो चाहिँ अलिकति थिचेपछि दुलो भइहाल्छ, दुलो परिहाल्छ। तर यो यस्तो छ, दुलो नभएको, कालो नभएको पुच्छरपट्टिको भनौँ न, बुझेर। अब यसले भन्दा यसले छिटो हुन्छ, खस्रो त्यसले भन्दा यसले छिटो हुन्छ। यो खस्रो छ तर मसिनो छ। अब यहाँ टाँस्नु पर्यो गम लगाएर चाहिँ। टाँस्ने कोसिस गर्दैछु, टाँसिन्छ जस्तो छैन। यसले चाहिँ यो माथि टाँसियो साथीहरू, टाँसियो टाँसियो, तर टेढो रह्यो। टाँसिन्छ, टाँसियो, तर टेढो भयो, टेढो कप। तर यसको यो दुइटाको चाहिँ बन्छ जस्तो छ यसको, तर यसलाई सफा गर्नुपर्छ। यस्तो चाहिँ सफा गर्नुपर्छ, भित्र पनि बाहिर त सफा गर्नु परिहाल्छ नि। यो एउटा भयो यहाँ। अब म यसलाई सफा गरेर गर्छु। म चाहिँ यसलाई काट्न सुरु गर्दैछु साथीहरू। यो अर्कोलाई मिलाएर झर फुट्छ होला। यसलाई यो पनि मिलाइसकेको छु मैले। अब यसलाई सफा गर्नुपर्नेछ साथीहरू। यसलाई सफा गरेर यसलाई देखाउने।
चिल्लो बनाएँ मैले यसलाई। यो अलिकति बाँकी छ टुप्पोमा, यसलाई पनि घोटेर यसको दुलो बनेन भनेको यसको पनि दुलो बने। यसको यो दुलोलाई चाहिँ म कसरी हुन्छ यसकै धुलो लाएर चाहिँ गम लाएर यसलाई म दुलो प्वाललाई चाहिँ टाल्ने कोसिस गर्नेछु। हेर्नु साथीहरू, हुन्छ कि हुँदैन। यसको फिनिसिङ सकियो, अब यसलाई फिनिसिङ बनाउनु बाँकी छ। मैले फिनिसिङ ल्याइसकेपछि यसमा पनि साथीहरू टक्क भइसकेको छ। अब यसलाई यहाँ बस्ने ठाउँ चाहिँ गर्नेछु म। बस्ने ठाउँ बनाउनु पऱ्यो नि त यसरी। हाल्दै भोलि चुनाव छ। आज चाहिँ यहाँ हेलिकप्टरले चाहिँ मान्यता गर्दैछ, गरेर जाँदा हेर्दैछ। हाम्रो क्षेत्र नम्बर 5 को यसरी हेर्ने के हुँदैछ कसो हुँदैछ भनेर चाहिँ यो पनि भयो। अब यसलाई बनाउनु पर्नेछ। यस्तो भइहाल्यो, पढिने गरी यसलाई बनाउनु पर्नेछ। अब हेर्नु होला, यसको चाहिँ पिठपट्टि भयो बस्ने ठाउँ। अब यसको चाहिँ म बनाउनु छ यहाँ पिठपट्टि गोटेर यो चाहिँ ठ्याक्क छिटो मिठो भयो, एकदम थिचेर गरेको त भइगयो है चिल्लो। यति भएपछि चिल्लो भयो क्या धेरै। यसलाई चाहिँ यतैबाट यसरी टाँस्नुपर्छ होला यसरी। यो चाहिँ ठ्याक्क यसरी टाँस्नुपर्छ होला यसलाई गमले। यही धुलो हाल्नुपर्छ। साह्रै थोरै हुने क्या यसमा चाहिँ, गम अलिकति गरे सकिगयो, गम छैन। यत्तिको भयो। हेर्नुहोस् यो चाहिँ अब यो टाँसिने नटाँसिने भन्ने कुरा चाहिँ तपाईँको अब मैले यहाँ लगाइरहेको छु होइन।
टाँसियो भन्दा पनि भयो। अब यसलाई चाहिँ यसरी टोकाउनु बाँकी छ, तर गमिसकेको अवस्था। सकिगयो गम। त्यो टाँसिएको छ मजाले हेर्नुहोस्। दुईवटा कप भयो नि, ठुलो र सानो, बाङ्गो र टेढो। सुरुमा बनाएको बाङ्गो र अर्कोचोटि बनाएकोमा सिधा भएको छ साथीहरू है। अलिकति कम पुगेन टाँस्नलाई, आज मैले सकेँ होला। यो यहीँ राख्छु, अर्कोचोटि बनाउँछु, काम दिन्छ। कप बनिसकेको छ हेर्नु साथीहरू, दुईवटा सेतो कालो। हस् त साथीहरू, पुरा पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अर्को भिडियो चाँडै लिएर आउनेछु भन्दै प्रतीक्षा गर्नुहोला। हस् त, बाई बाई, सी you.